नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। अब आजको न्युजहरूमा जान चाहन्छु। आज 1 नोभेम्बर 2025 शनिबारको दिन परेको छ र अब भने आजको पहिलो खबर, दार्जिलिङका एमपी राजु विष्टले जीटीए को प्रिन्सिपल सेक्रेटरीलाई पत्रचार गर्दै जीटीए को जति पनि सम्पत्तिहरू लिजमा दिएको छ विगत 5 वर्षमा त्यसको जानकारी मागेको छ र साथै उनले जीटीएलाई यो जानकारी चाँडै लिखित रूपमा प्रदान गरिदिने पनि अनुरोध गरेको छ। र यसरी अब जीटीएले जति पनि सम्पत्तिहरू लिजमा दिएको छ त्यसको जानकारीहरू एमपी राजु विष्टले मागेको छ पत्रचार मार्फत। र अब भने अर्को खबरमा जान चाहन्छौँ। हिजो भारत र अस्ट्रेलिया बीच सेकेन्ड T20 match भएको थियो, क्रिकेट म्याच। र यस म्याचमा भने पहिला ब्याटिङ गर्दै भारतले मात्र 125 रन बनाएको थियो, जसको जवाबमा अस्ट्रेलियाले 13 ओभरमा नै त्यो लक्ष्य हासिल गरेर जित हात पारेको छ। र यसरी अस्ट्रेलियाले यो सेकेन्ड T20 match भने जितेको छ। र अब अर्को खबर, हालै अलगडा सार्वजनिक भवनमा बागवानी विभागका अफिसर सञ्जय दत्तको उपस्थितिमा कृषकहरूको लागि एउटा कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा चाहिँ कृषकहरूलाई स्ट्रबेरीको बिउ साथै त्यसको लागि औषधि पनि वितरण गरेको जानकारी प्राप्त भएको छ। र कार्यक्रममा स्थानीय जनप्रतिनिधि साङ्गे छोयम भोटियाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी कृषकहरूलाई प्रोत्साहन गर्नका लागि बिउ तथा औषधिहरू वितरण गरेको जानकारी पनि गराएको छ। र अब अर्को खबर, आज सेन्ट टेरेजा गर्ल्स स्कुलले आफ्नो 100औं वर्षको उत्सव मनाएको जानकारी प्राप्त भएको छ। र यो स्कुलले विगत 100 वर्षदेखि शिक्षा र संस्कृतिको उज्यालो फैलाउँदै आइरहेको छ र हामी पनि स्कुललाई धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना दिन चाहन्छौँ। र यसै क्रममा भने आजको यो कार्यक्रममा जीटीए चिफ अनित थापाको प्रमुख उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ र उनले पनि स्कुल पक्षलाई धेरै धेरै बधाई दिएको छ, साथमा शिक्षक अनि विद्यार्थीहरूलाई शुभकामना पनि व्यक्त गरेको छ। र अब अर्को खबर, हिजो अस्तिदेखि परिरहेको पानीको कारण पहाडका विभिन्न क्षेत्रहरू लगायत मिरिकमा पनि पहिरोले सताइरहेको जानकारी आएको छ। र यसै बेला चाहिँ जीटीए सभासद मिलेश राईले भने हिजोदेखि नै पहिरोग्रस्त क्षेत्रहरूको भ्रमण गरेर मानिसहरूको अवस्था के कस्तो छ बुझ्ने प्रयास गरिरहेको जानकारी प्राप्त भएको छ। र यसै क्रममा आज भने उनी दुप्टेन पञ्चायत अन्तर्गत अस्पताल लाइनमा रहेको राहत शिविर पुगेका थिए। साथमा उनले लोवर स्कुल डाँडा र जिम्बा गाउँ समेत भ्रमण गरेको पनि जानकारी प्राप्त भएको छ। र जनप्रतिनिधिको नाताले उहाँले आफ्नो क्षेत्रहरूमा पहिरोले पीडित बनेका व्यक्तिहरूको हालचाल कस्तो छ भनेर बुझ्ने प्रयासहरू गरेको देखिएको छ। र अब अर्को खबर, हिजोको लगातार पानी झरीमा सबैले दुधेको नयाँ पुलको चिन्ता गर्दै गर्दाखेरि अहिले भने खोलाको पानी अलिकति हिजोभन्दा घटेको देखिएको छ र पुलको अवस्था एकदमै ठिकै रहेको र गाडीहरू पनि चलाचल भइरहेको जानकारीहरू प्राप्त भएको छ। र यसरी पानी हिजोभन्दा आज अलिकति कम भएकोले पुलको अवस्था पनि एकदमै ठिकै रहेको अहिलेसम्मको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सोनादा 8 माइलको दुर्घटनामा परेको गाडीलाई घटनास्थलबाट निकालेको जानकारी प्राप्त भएको छ। र तपाईहरुलाई थाहा नै छ, यो घटनामा चाहिँ दुईजनाको घटनास्थलमा नै मृत्यु भएको थियो भने अन्य घाइतेहरूको भने उपचार भइरहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हिजो बेलुका 5:30 बजेतिर चाहिँ पेदोङको नाम्चिलामा एउटा गाडी दुर्घटना भएको जानकारी प्राप्त भएको छ र यो दुर्घटनामा परी एकजनाको उपचारको क्रममा निधन भएको दुखद खबर पनि प्राप्त भएको छ।
र यो गाडीमा जम्मा 3 जना रहेको थियो र त्यसमध्ये एकजनाको भने उपचारको क्रममा दुखद निधन भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, धेरै लामो परेको पानीले गर्दाखेरि नेम्बोङ ग्यासोक क्षेत्रका कृषकहरूको धान र कोदो खेतीमा धेरै क्षति पुर्याएको जानकारी प्राप्त भएको छ र पाकेर अब भित्राउने समय हुन लागेको बेला भने पानी झरीको कारणले गर्दाखेरि सबै नष्ट पारिदिएको स्थानीय किसानहरूले बताएको छ र उनीहरूको धेरै अगाडिदेखिको यो मेहनतलाई पानी झरीले भने नष्ट गरिदिएको छ। र अब भने अर्को खबर, गत केही दिन अघि सोनादा 8 माइलमा गाडी दुर्घटनामा परी ज्यान गुमाएका चालक अरुण मुखियाप्रति हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले गहिरो शोक प्रकट गरेको छ र यसका साथै आज उनको शव यात्रा पनि रहेको थियो र त्यसमा पनि हिजो नै उनीहरूले सबै चालकहरूलाई आइदिने अनुरोध गरेको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। विगत 17 वर्षदेखि आइसिडिएस सेन्टर चलाइरहेको एकजना महिलाले आफ्नो अधिकारको लागि बोल्दै वेतन बढ्नुपर्ने माग गरेको छ र अर्को माग भने एकजना वर्कर पठाइनुपर्ने पनि रहेको छ र उनले 17 वर्षदेखि एक्लै सेन्टर चलाइरहेको बताएको छ र उनको माग रहेको छ कि उनलाई कि चाहिँ वर्कर बनाइदिनु पर्यो कि चाहिँ उनलाई हेल्पर पनि ल्याइदिनु पर्यो। किन भन्दाखेरि हरेक सेन्टरमा दुईजना हुने गर्छ, तर यो सेन्टर भने उनले एक्लै चलाइरहेको र एकदमै कठिनाई भएको उनले बताएको छ। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका दुई सदस्यहरू दिपु थापा र पेम्पा भोटियालाई दार्जिलिङ जिल्ला अदालतले एनडिपिएस ऐन अन्तर्गत दर्ता गरिएको सबै आरोपबाट मुक्त गरेको जानकारी प्राप्त भएको छ। र यसका साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले पनि यस विषयमा बोल्दै एक ऐतिहासिक र सत्य न्यायको विजय भएको बताएको छ। र यसरी अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टका दुवै सदस्यहरू आरोपबाट मुक्त भएको जानकारी प्राप्त भएको छ। र अब भने अर्को खबर, अहिले सोसल मिडियामा केरलाको एकजना मान्छे एकदमै भाइरल भइरहेको छ र त्यो मान्छे भाइरल हुनुको मुख्य कारण भने उनले पेटिएमको क्युआर कोड आफ्नो सर्टमा झुन्डाएको थियो र उसको छोरीको विवाहमा चाहिँ आएका सबै गेस्टहरूलाई चाहिँ डिजिटली सगुन दिने भनेर चाहिँ क्युआर कोड देखाइरहेको थियो र यसै कारणले गर्दाखेरि पनि उनी अहिले जतात्यतै भाइरल बनिरहेको छ। र अब भने अर्को खबर भने अब भोलि 2 नोभेम्बर दिउँसो 3:30 बजे महिला क्रिकेट वर्ल्ड कपको फाइनल म्याच इन्डिया अनि साउथ अफ्रिका बीच नवी मुम्बईमा हुने जानकारी प्राप्त भएको छ र आशा गर्छौँ कि हामी इन्डियाले भोलि साउथ अफ्रिकालाई जित्दै फाइनल जित्नेछ अनि च्याम्पियन बन्नेछ भनेर। र तपाईहरुलाई के लाग्छ, भोलिको टार्गेट चाहिँ कति हुन्छ होला? कुनै टिमले पनि ब्याटिङ गर्यो भने कति चाहिँ टार्गेट दिन्छ होला? कमेन्टमा लेखिदिनुहोस् है त। र अब भने अर्को खबर चाहिँ अब हाम्रो छिमेकी राष्ट्र नेपालमा पनि आइपिएल जस्तै लिग एनपिएल हुन लागेको जानकारी प्राप्त भएको छ र फर्स्ट सिजन भने पोहोरको साल नै सकिसकेको छ, जसमा चाहिँ जनकपुर बोल्ट्सले चाहिँ जितेको थियो र अब भने सेकेन्ड सिजन हुन गइरहेको छ र यो एनपिएलमा चाहिँ 8वटा टिम रहने गर्छ जम्मा र ती 8वटा टिमहरूले चाहिँ एकअर्कामाझ म्याचहरू खेल्नेछ र यसपालिको म्याचहरू भने 17 नोभेम्बरदेखि 13 डिसेम्बरसम्म हुने पनि जानकारी आएको छ। र नेपालले पनि क्रिकेटमा चाहिँ एकदमै प्रोग्रेस गरिरहेको छ, तपाईहरुले पनि देखिराख्नु भएको होला। र यो एनपिएलले अझै नेपाली खेलाडीहरूलाई अझै राम्रो बनाउने आशा पनि नेपालले गरेको छ। र अब आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब सपिङको लागि हो भने चाहिँ तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, लगातार पानी परेको कारण हिजो बिजनबारी डिग्री कलेजमा 25 घर परिवारलाई स्थानान्तरण गरिएको जानकारी प्राप्त भएको छ र यस विषयमा जीटीएका सभासद सन्दीप छेत्रीले केही जानकारीहरू पनि गराउनु भएको छ। आउनुहोस् तपाईँ हामी यो सानो भिडियो बाइट हेरौँ।
विशेष त यहाँहरूलाई नमस्कार। अनि हामीसँग हाम्रो कर्माध्यक्ष पञ्चायत समिति अरुण छेत्रीज्यू पनि हुनुहुन्छ। अनि हामीले यहाँनिर 75 जना 25 परिवार 75 जनालाई चाहिँ हामीले यहाँनिर बिजनबारी डिग्री कलेजमा सिफ्ट गरिसकेका छौँ। यहाँनिर अब थाना लाइनको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ या बिन्तीटार मणिधारा एरियाको हुनुहुन्छ, उहाँहरूलाई सिफ्ट गरिसकेका छौँ। र अब विशेष अब यसमा म एकदमै धन्यवादी छु जुन चाहिँ अब बिजनबारी भिडियोको जुन चाहिँ सक्रियतामा, पुलबजार थानाको सक्रियतामा हामी सबै मिलेर यहाँको अब जति पनि थाना लाइनको समाज, मणिधारा बिन्दुटारको समाजका दाजुभाइहरू सबैजना मिलेर नै आज यहाँनिर हामीले यहाँनिर एउटा यो डिग्री कलेजमा रिलिफ क्याम्प राखेका छौँ। यो 2-3 दिनको लागि यो रिलिफ क्याम्प हुनेछ, किनभने यो 2-3 दिनमा यो मौसम एकदमै खराब भएको कारणले गर्दाखेरि 2-4 दिनभित्रमा यो सामने भइसकेपछि यो क्याम्प उठ्नेछ। र अहिलेलाई चाहिँ अब म फेरि पनि एकचोटि सबैलाई रिक्वेस्ट गर्छु, सबैजना नै एकदमै सचेत अनि सतर्कता नअत्तालिनुहोस्, नआत्तिनुहोस्, तर अलिकति सचेत चाहिँ भएर बसिदिने चाहिँ म अपिल गर्छु। विशेष धन्यवाद दिन्छु म डिग्री कलेजका जति पनि यस कलेजका प्रिन्सिपल हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन्छु। गभर्निङ बडीका प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन्छु। सबैले नै यो परेको बेलामा डिस्ट्रिक्ट म्याजिस्ट्रेट भयो, एसडिओ दार्जिलिङ भयो, एसपी दार्जिलिङ भयो, पुलबजार थाना भयो, सबै पुलिस प्रशासन जोरबङ्गला थानाले पनि आफ्नो क्षेत्रमा गरिरहेको छ। सबैले नै सुकिया ब्लकबाट पनि आफ्नो सबैले नै गरिरहेको छ। यसको लागि म यो परेको बेलामा प्रशासन अगाडि आएर काम गरिराखेको छ अनि यसको लागि म दायित्व पनि हो, यो हाम्रो दायित्व पनि हो। जिटिएमा हामी छौँ, हामी क्षेत्रीय प्रशासनमा छौँ, हामी सबैको दायित्व भएको कारणले गर्दाखेरि सबैले नै यसरी कार्य गरिरहेको छ। म यो च्यानल मार्फतै भन्छु, यहाँनिर छुटपुट हाम्रो म्यानेजमेन्टमा छुटपुट कमी कमजोरीहरू हुनसक्छ, हामीले पर्फेक्ट म्यानेजमेन्ट सायद गर्न सक्दैनौँ, अब त्यो हुँदैन पनि, यो हठात गरेको हो। त्यो कारणले गर्दाखेरि यहाँनिर केही हाम्रो कमी कमजोरी भइहाल्यो भने पनि यसमा अन्यथा नलिदिने, किनभनेदेखि यो एकदमै सर्ट टाइममा भएको कारणले गर्दाखेरि हामीले जति पनि हाम्रो नागरिकहरूलाई, हाम्रो दाजुभाइ, पीडित दाजुभाइहरूलाई त्यस्तो सुविधा सायदै पर्फेक्ट सुविधा दिनु नसके तापनि हाम्रो प्रयास रहन्छ जति सक्दो हामीले यो राम्रोभन्दा राम्रो प्रकारले उहाँहरूलाई यो जुन चाहिँ यो आपदा छ, यो जुन चाहिँ मौसमको यो प्रकृतिको यो जुन चाहिँ आपदा छ, यो आपदाबाट चाहिँ हामीले जोगाउनको निम्ति हामी एकदम भरमौजोर प्रयास धेरै नै छ,
तपाईँको आफ्नो समष्टिमा अब यहाँ बिजनबारी जुन चाहिँ डिग्री कलेज भयो होइन, यहाँ मणिधारा गाउँ अनि थाना लाइन है।
धेरै नै छ। जस्तै अब मेममा हेर्नुहुन्छ भने मेममा पनि त्यहाँनिर एउटा चर्चमा अनि एउटा त्यहाँनिर कमानकै डिस्पेन्सरीमा हस्पिटलमा पनि बसिराखेको छ। त्यसरी नै भयो भनेदेखि अब पेम्बुङमा पनि यसरी नै त्यहाँनिर पनि सिफ्ट गरेको छ। जस्तै दिल्लीमा हो भनेदेखि सिरुबारीको एउटा हलमा सिफ्ट छ। सालुमा हो भनेदेखि सालुमा पनि एउटा त्यहाँनिर कसै एकजना दाजुको घरमा त्यहाँनिर त्यसरी सिफ्ट छ। यस्तो धेरै समष्टिमा धेरै ठाउँमा यो भइरहेको छ। हाम्रो समष्टिको विभिन्न क्षेत्रहरूमा नै यो अहिले मानिसहरू यसरी नै क्याम्पमा बसिरहेको छ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस् कन्जुस नगरिकन, ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रको यो फटाफट न्युजहरू चाल पाओस्। र तपाईहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र पानी झरीको समय छ, सबैजना स्वास्थ्य अनि सुरक्षित बस्नु चाहिँ नबिर्सिनुहोस्। म चाहिँ तपाईहरुसँग भोलि भेट्छु। धन्यवाद।